Hello everyone, good morning. स्वागत छ मेरो युट्युब च्यानलमा। आज पनि सधैँ जस्तै अफिस जाँदैछु। यहाँ यति धेरै चिसो छ कि साथीहरू, यति धेरै चिसो छ कि होइन, तपाईँहरूकोतिर पनि लास्टै चिसो होला। एन्ड I hope तपाईँहरू सन्चै पनि हुनुहुन्छ होला। आज चाहिँ म अफिस जाँदैछु। किन चाहिँ अफिस जाँदैछु भने डेली नै, तर म आज अफिसबाट गएको, रुमबाट गएको चाहिँ होइन, मास्टर एकजना सरकोमा काम थियो, त्यो काम सिधाएर आएको। अनि आज चाहिँ स्पेसल एउटा हाम्रो चाहिँ महिला सामुदायिक स्वास्थ्य स्वयंसेविका दिदीहरूलाई चाहिँ एउटा ऱ्यान्डमली क्विज बनाउँदैछु होइन, सोध्नेछु। किनभने उहाँहरूले काम गरिरहेको कुरालाई चाहिँ के भने नि, कतिसम्म सम्झिनु हुँदो रहेछ, कतिसम्म बिर्सिनु भयो भन्ने कुरामा चाहिँ ऱ्यान्डमली क्विज चाहिँ सोध्नेछु। भिडियो बनाइरहेको छौँ हामीले, एक यस्तै क्वेसन क्विज बनाइरहेको छौँ। सो म अफिस पुगेर चाहिँ उहाँहरूसँग बनाएको भिडियो पनि पोस्ट गर्नेछु भन्दै अहिलेको लागि
हाम्रो फोटो चाहिँ पेस नगर्नु है।
अब ए सुभाष दाई, कताबाट आज?
आज गाडी बिग्रेर तनाव भएर आइरहेको छु।
ए आज कसको गाडी यो? पालिकाको होइन र?
यो चाहिँ होइन,
कसको?
यो नापी कार्यालयको गाडी होला
ए कहाँबाट आएको नापी कार्यालय गाडी आज?
ओखलढुङ्गाबाट होला।
ए त्यो त अचम्म, ओह्रालै गयो त नि।
ओह्रालो वाक्सा जाँदै हो।
ए यस्तै भिजिट हो क्या?
अब वाक्साको वडा कार्यालयमा गएर म जग्गा सम्बन्धी बुझ्ने, गलत नाममा भएको सही नाममा बताउने।
ए ल त्यसो भए त लाग्यो त।
हस्।
अब अहिले चाहिँ म कपाल मेरो खुल्लै छ, उहाँ स्कुल चल्दैछ, स्कुल पढाइरहेको छ, कस्तो खतरा स्कुल छ पछाडि। म चाहिँ क्वार्टरमा बस्ने भएको कारणले, तर मेरो चाहिँ मासु एउटा सामान लिनु गएको थिएँ कि काम भएर सरकोमा। एन्ड then आज कस्तो हुन्छ क्वेसन मलाई थाहा छैन होइन, मैले बनाउनु त मैले बनाएको छु क्वेसन होइन। त्यहाँबाट चाहिँ हाम्रो महिला स्वयंसेविका दिदीहरूलाई सोध्नेछु, उहाँहरूलाई कति समय याद रहेछ होइन, त्यो भिडियो पनि हाल्नेछु। कस्तो हुन्छ थाहा छैन। यहाँ एकजना अपरेटर दाई भेटेँ, उहाँ दाईसँग एकछिन कुरा गरियो। अब म अफिस पुगेपछि अब घाममा बसेर गर्ने। अब महिला स्वयंसेविका दिदीहरू कतिजना आउनुहुन्छ, उहाँहरूलाई राखेर क्वेसन सोध्ने, किनभने अलिकति फ्रेस पनि हुन्छ क्या, माइन्ड फ्रेसहरू पनि हुन्छ अब मिटिङको टाइममा। अनि कति आएर मिटिङ गर्ने अनि माइन्ड राखेर त्यत्तिकै जाने भन्ने कुरा के। तर यस्तो कुराहरू सोधिराख्यो भने चाहिँ उहाँहरूले गरिरहेको कामलाई कति याद गर्नुभयो भएन भन्ने कुरा थाहा हुन्छ क्या। अनि कति बुझ्नुभएछ होइन, कति बिर्सिनु भएछ छैन भन्ने कुरा बुझिन्छ। अब म पनि हेल्पस पुगेँ अफिस चाहिँ। पहिरोले पनि हाम्रो तहस नहस अब यसपालि उ गऱ्यो होला। हाम्रोतिर यति धेरै चिसो छ नि भगवान्। अब हेर्नु न, हाम्रो गेट चाहिँ हेल्पर्सको गेट चाहिँ माथि ओडा बनाउँदै हुनुहुन्छ, त्यही बेलाको फुलहरू न पछाडि कति राम्रो छ। अहिलेलाई चाहिँ म भिडियो इन चाहिँ गर्दिनँ, तर भिडियो चाहिँ यति है त साथीहरू, बाई। अहिले क्विजको बेलाको होइन, म हाल्छु हाजिर जवाबको बेलाको भिडियो कन्टिन्यू गर्छु त भन्दै मेरो भिडियो चाहिँ हेर्दै गरिदिनु होला। अहिले
आफूले कहिलेकाहीँ दिएको भए त याद आउँथ्यो।
पहिले पहिले दिनुभएको थियो नि त।
अगाडि दिनुभएको होला, बिर्सिनु भयो।
अगाडि दिनुभएको एक लट दिनुभयो नि तपाईँहरूले, छोडेको मात्रै हो।
सबैले लग्नु भएको छ, सबैले लानु भएको।
छोडेको मात्रै। बिचमा छोडेको हो तपाईँहरूले दिएको। यो त मैले पनि थाहा पाउँछु है, म पनि।
त्यसो भए बिर्स्यो होला, मलाई त्यो यादै आएन।
उहाँको बाँकी छ। पूर्ण स्तनपान भनेको के हो?
म खोल्दिनँ खाता। पूर्ण स्तनपान बच्चा जन्मेदेखि 6 महिनासम्म आफ्नो स्तन मात्रै, दुध मात्रै खुवाउने,
दुध मात्रै हो। साह्रै राम्रो एन्सर।
त्यसलाई चाहिँ स्तनपान भनिन्छ।
आछ है आछ।
फेरि पनि खाता खुलेको छ।
बधाई छ तपाईँलाई।
तपाईँलाई खुवाउनलाई।
ल दुईजना दुई नम्बरमा हुनुहुन्छ, म अलिक
अब तपाईँकै पालो, नम्बर रोज्नुहोस्।
तपाईँको
मेरो त्यति नै हो।
आउँछ नि क्वेसन, अरू अरू छैन।
तपाईँको 1 2 3 5 6 9 10 गइसक्यो, अरू छैन।
कुन रोज्दा चाहिँ सजिलो आउँछ भनेर
रोज्नु न अब यसो त अब के भन्नु।
11 12 13
5 6 5 6 छ।
13 नरम होला।
क्वेसन आउट गरिसक्नु भयो यहाँ।
कुन रोज्नु कुन रोज्नु
त्यही त यहाँदेखि नदेखेको हो।
13 ल है त।
सिस्टरले भनिदिनु भयो बा सजिलै छ।
ल झट्टारै हाल्नु भयो त। ल सुन्नु तपाईँको क्वेसन, गर्भवती जाँच कति पटक र कहिले कहिले गर्नुपर्छ?
कति नरम रहेछ हौ साँच्चीकै।
अहिले त पहिले चाहिँ 4 महिनादेखि भन्थ्यो, अहिले त थाहा पाएदेखिको 4 पटक चाहिँ अनिवार्य नै, त्यहाँभन्दा बेसी जति गरेको।
कहिले कहिले महिना भन्नु न।
चार पटकको महिना भनिदिनु न।
4 पटकको महिना, 4 महिना, 6 महिना, 8 महिना, 9 महिनाबाट।
ल बधाई छ।
ल बधाई छ।
ओहो लु बधाई छ है, लु बधाई छ। म त मिलेन।
12को भनेको भए कति गाह्रो, 13को नरम भनेको साँच्चीकै आएछ।
होइन, 12 पनि
अब चाहिँ अहिले 5 पटक भएको छ।
उहाँको पालो।
ल तपाईँ नम्बर रोज्नु। 1 2 3 5 6 9 10 13 गयो, अरू बाँकी।
12कै भनिदिनु के।
ल है त।
छोडेर
यो कुरा चाहिँ भनिसकेको पनि हो। एकछिन एकछिन फोन।
फोन साइलेन्ट गरेर राख्नु पर्यो एकछिन।
ल क्वेसन सुन्नु है त।
है जित्नुपर्छ है।
गाउँपालिकामा कुन कुन ठाउँबाट सुरक्षित गर्भपतन सेवा दिइन्छ?
त्यही त, अब जस्तै स्वास्थ्य चौकी मोलीबाट दिन्छ भने अरू ठाउँबाट पनि त देला। कुन कुन रहेछ त्यसो? होइन त मिल्दैन क्या, गाह्रो छ बिचराहरू।
भनिसकेको छ नि त महिला स्वयंसेविकाहरूले त यही छ भन्ने कुरा, कहाँ कहाँ छ भन्ने कुरा।
यही मोलीमा छ भन्ने चाहिँ थाहा छ, अन्त चाहिँ थाहा छैन।
आधा ठिक गर्नुभयो।
अब त्यो पुरै भन्नु पर्यो।
यो चाहिँ विमला सिस्टरले नै भन्नुभएको थियो मोलीमा छ भनेर, अन्तको चाहिँ थाहा भएन।
तपाईँले
भन्नुभएको चाहिँ के भन्छ नि, एन्सर सही छ, तर दुई ठाउँ छ। कहाँ भन्यो भने कतिपयले चाहिँ यहाँ हाम्रोमा डाइरेक्ट नआउँदा
नभने अर्को पालो छ नि फेरि।
अरूको पालो छ, एउटा त मिलो।
उहाँले बनाइसक्नु अब यति नै हो।
बनाइसक्नुभयो,
यति नै उहाँको। यो माने भन्ज्याङ गाउँपालिका भोरीमा चाहिँ दुई ठाउँ मात्रै छ, यहाँ र केतुके छ। कतिपय यहाँको लोकल मान्छे आएर उता जानु खोज्दाखेरि कतै छ भनेर केतुके भन्नु होला ल, दुई ठाउँ मात्रै छ उहाँको भइसक्यो। अब
ए म त 4-5 ठाउँमा होला भनेको, जब दुई ठाउँमा मात्रै रहेछ, मलाई थाहा थिएन अनि के। त्यही भएर त मैले भनिदिएको त। ए भगवान्, लुकै रहेछ के भन्नु र।
नौ नै ठाउँमा छ
त्यही त, म त नौ ठाउँमा होला भनेर सोचेको, दुई ठाउँमा।
महिला सामुदायिक स्वास्थ्य स्वयंसेविका कार्यक्रम कति सालदेखि सुरुवात भयो?
मिति भन्नुपर्छ यसमा चाहिँ, ठ्याक्क मिति अथवा साल भनिदिनु, वर्षको साल भनिदिनु भने काफी छ।
साल मात्रै भन्नु,
66 सालदेखि
ओहो मिलेन नि।
मार्नु हो तपाईँले, धेरै त आउनुभयो।
काम गरेको कति सालदेखि हो? कहिले पहिले हामीले निनी होला फैली गर्ने के को? कति सालदेखि गर्नुभएको तपाईँले?
म त
भन्दा हुन्छ मैले
47 सालदेखिको हो, मभन्दा अगाडिको छ, अगाडिकै।
अनि
भन्नु भन्नु फेरि भन्नु, एकपटक भन्नु एकछिन तपाईँ भन्नु ल, एकचोटि भन्नु।
पहिला सुरु भएको चाहिँ
सुरु भएकै साल चाहिएको।
त्यही सुरु भएकै चाहिएको चाहिन चाहिँ।
45 सालदेखि।
होला कि हो भन्नु न। पक्का हो? ल उहाँले
नम्बर थप्यो है, नम्बर थप्यो।
तिन भयो, तिन भयो।
तिन भयो दुईजनाको।
तपाईँको पालो कति
क्वेसन रोज्नु, कति रोज्नुहुन्छ?
13 14 बाँकी छ, अनि त्यो 16 देखि अगाडि बाँकी छ।
अरू पनि छन् उता।
11 बाँकी छ।
कतिवटा क्वेसन सोधिसक्नुभयो?
बाँकी छ, गएको छैन, पुगेको छैन, 10वटै पुगेको छैन।
छ पनि बाँकी होला।
सोध्नु न सोध्नु, सबै भएको जति एकछिन त हो नि, के टाइम लाग्छ?
साह्रै रमाइलो साथी।
14। हाल परिवर्तित गर्भवती जाँच कति पटक गर्नुपर्दछ? पहिला त तपाईँले 4 भन्नु, अब यो 4 लगभग हाम्रो हुँदैन। अब अहिलेको हालको,
अब अहिले हालको त थाहा भएदेखिको प्रत्येक महिना आए पनि हुने त भनेको।
मैले त्यही त।
कति पटक?
प्रत्येक महिना आउँदा कति पटक आउँछ?
9 पटकै महिना पछि आयो त।
अलिक पारा ल्याउनु भयो तपाईँ।
थोरै पारा ल्याउनु।
छेउछाउ पुग्यो क्या?
8 पटक होला।
होला कि हो भन्नु न, स्योर भन्नु न।
8 पटकै हो।
यति नगरी कामै छैन।
8 पटक भयो है, सुन्नु यो दोस्रो पटकको चेक चाहिँ।
अब चाहिँ
तपाईँको दुइटै एकै खालको परेछ, अनि मिलाउनु भयो।
कार्ड पनि हाम्रो 8 आइसक्यो, 4 थिएन पहिला। ल अब तपाईँ
8 नम्बर बाँकी।
तपाईँको बाँकी छ।
8 नम्बर बाँकी छ, 8
7 8 बाँकी छ।
कति 8 हो?
8 नम्बर।
बच्चाको पहिलो खोप भनेर केलाई बुझाउँछ? बच्चाको पहिलो खोप।
बच्चाको पहिलो खोप
है अझै मिलाउनु।
पहिला
आमा सोध्ने छोरो भन्ने।
पहिलो खोप
पहिलो खोप
भनेर केलाई बुझिन्छ भनेको? लाउने खाने के हो अब?
पहिलो खोप भनेर केलाई बुझिन्छ?
त्यही बुझिनँ कि मेरो बुद्धि नै।
बच्चाको पहिलो खोप भनेर केलाई बुझिन्छ? पहिलो खोप भनेर चाहिँ केलाई बुझिन्छ?
पहिलो खोप भनेको चाहिँ पाखुरामा लगाउने सुई हो। मैले नबुझेको हो कि।
समयहरू
भनेर के बुझिन्छ भनेको क्या?
नाम होला नि।
अझै बाक्लो दुधलाई के भनिन्छ?
नाम होला नि।
एकछिनमा गर्नु न फोन।
आमाको बाक्लो दुधलाई के भनिन्छ?
त्यतापट्टि
अहिले एकछिन
यति भन्दा त भन्नु पर्यो है। लु है।
मिटिङमा छौँ क्या।
भन्छ अब के भन्नुहुन्छ पहिले बित्तिकै नाम चाहिँ
ओके। ए अरूले भन्नुपर्छ। एउटा दुईटा तपाईँहरूले
अब आधी आधी बाँड्नु है।
0.5 0.5 होइन?
दिनुभयो।
तपाईँलाई चाहिँ होइन
यो के बनाइराख्नु?
आमाको बिगौती दुधलाई मान्छ है।
तपाईँले भन्नुभएको पनि ठिकै कुरा हो, त ठिकै कुरा हो, तर
त्यो पनि दुधमा पनि पहिलो बेगौती भिटामिन।
पहिलो खोप केलाई भनिन्छ भने यहाँ चाहिँ तपाईँ खोप भन्दा खोपैमा जानुभयो।
केलाई मानिन्छ भनेर कतिचोटि भन्छु, खोप बिसिजी भन्छ।
ल अब
माथ तल छैन।
बिगौती त आउँदैन। बाक्लो दुधलाई के भनिन्छ?
अहिले बाँकी भने हाम्रोमा बाँकी भनेको 4 नम्बर, 7 नम्बर, 11, त्यसपछि 16, 17, 18, 19, 20, 21, 22, 23, त्यहाँदेखि यता सबै छ।
के खायो?
ल है त, 16 क्वेसन सुन्नु होला। गर्भवती महिलाले टिडी सुई कहिले लगाउनु पर्छ?
बुढीले 20 खाएर बुढाले 40 खायो, के हो भनेको?
अब हेर त।
अब लौरो लगेर जानुपर्छ कि?
अब 3 मिनट बाँकी छ।
18 मिनट।
किन बोलेको
क्वेसन
पास रे।
पास हो।
क्वेसन चाहिँ के
खै मैले पनि सुने यता हाम्रो तालमा टिडी सुई कति कति महिनामा लगाइन्छ भन्ने होला।
कहिले 4 महिनामा त पठाउनुहुन्छ?
हिरा सिस्टर तपाईँको पास हो?
पास हो।
तपाईँ
दिइसकेपछि पाउँदैन। अब चाहिँ आएछ, अब भन्छु कि।
क्वेसन फेरि बुझ्नु एकचोटि भनिदिनु त।
ल क्वेसन सुन्नु है। गर्भवती महिलाले टिडी सुई कहिले लगाउनु पर्छ?
थाहा पाउनु बित्तिकै।
अरे वाह, ठिक छ है तपाईँले भन्नुभएको।
गर्भवती महिला गर्भ बस्यो थाहा भएको बित्तिकै टिडी खोप लाउनु यहाँ चाहिँ किन पठाउनुहुन्छ? खोपमा किन पठाउनु? 4 महिनामा पठाउनुहुन्छ?
ल तपाईँकै पालो क्वेसन रोज्ने नम्बर।
ल है सिक्नु है।
हिराको हिरा के अरे पुष्करले चाहिँ सबै बिर्सेकै रहेछ। यो चाहिँ हो।
लु अगाडिको 4 नम्बर पनि बाँकी छ, अनि 7 नम्बर बाँकी छ, 11 बाँकी छ, 17 बाँकी छ, 18 बाँकी छ।
7 नम्बरको भन्नु, 7 नम्बरको कोही त कडाइ होस् न।
रोजिँदै हुनुहुन्छ क्वेसन फेरि।
अब जाने नजाने सिस्टरले भनेकै रोजौँ न त 7 नम्बर।
ल है त।
क्वेसन सिस्टरले रोजिने भयो।
ल आज म नै राखेको।
खै त।
त्यो
यहाँ छ यहाँ।
कति हो त अहिले यो?
तपाईँहरूले हामी यहाँ बसिरहेको छौँ नि, आजको स्वयंसेविका दिवस कति हो? कति हो?
अघि त्यो आउँछ म हेर्थेँ नि त यहीँ।
अहिले त कति पल्टाएर
अहिले पल्टाउँदा नि पल्लो पल्लो देखिरहेको।
अप्सन दिनु न, 25, 24, 23 गरेर तिनवटा अप्सन दिनु।
भन्नु तपाईँलाई लागेको भन्नु। अहिले त ब्यानरमा जे छ त्यही छ।
उहाँले दुई देख्नुहुन्छ, भन्नु न, भन्नु कति हो?
आएन भन्नु, हेर्नु हेर्नु खोज्दा खोज्दै ठ्याक्क राख्यो।
चोर्नै पाइएन है।
कुनै भन्नु न, कुनै यति हौ भनेर भन्नु न, भइहाल्यो नि।
नम्बर भन्नु न।
नम्बर भन्नु न।
मैले थिचेर बसेर त हेरिनँ।
17, 18, 19, 20, 21, 22,
23, 24, 25सम्म ल भन्नुहोस्।
थियो त्यहाँ।
त्यतिसम्म चिट चोराइदिएको।
भिडियो बिग्रेर नि।
सोह्र होइन, 2000 नजानु न, औ मात्रै क्या।
औ मात्रै।
माथि मनाउने कति हौ?
नम्बर भन्नु सक्छ।
ल 15देखि 25सम्म छ भन्नु होला।
25देखि मुनि छ।
15देखि 25को बिचमा भन्नु रे।
15देखि 25को बिचमा छ।
ल यति पनि चिट चोराइदियो ल।
नबुझ्नेलाई त्यो चिठै चोराउँदा नि आएन।
मनमा लागेको कुरा भन्नु, ठ्याक्क सक्यो।
जे लागेको छ त्यही भन्नु न। कति त्यति भन्नु न।
ल भन्नु।
आउँदै त आएन, के भन्नु?
नम्बर ट्याक्कै भन्नु न एउटा नम्बर।
आएन भने पास।
15देखि 25 एउटा नम्बर भनिदिनु न है।
एउटा चम्पक्का टिपेर।
16 भने है मैले।
मिलेन है त।
लु पासतिर।
नम्बर भन्नु।
यो टिमसँग मिलेर कुरा गरेर उहाँलाई आउँछ कि आफ्नो टिमसँग कुरा गरेर भन्नु होला।
भन्नु न अब।
16देखि उकालो 25सम्म छ ल, त्यो कुनै नम्बर मिल्ने भन्नु।
मिलाउनु भयो। लु है त, यो 21 हो है त।
यहाँ अरू के के छ त सर यहाँ?
तर यो त टाङ्ने नि हो, राखिदिउँ न होइन, यो त टाङ्ने नि हो वास्तवमा त।
तपाईँकै पालो नम्बर रोज्ने।
टाङ्ने।
रोज्नु अब। 4 बाँकी छ।
राम राम सबै।
अब यो एउटा कुरा के ध्यान दिनु भने अर्को वर्ष पनि यो क्वेसन आउँछ। अर्को वर्ष 22 हुन्छ है।
बाँकी सबै बाँकी छ।
अर्को वर्ष 22 हुन्छ।
पुरै भनेको भए भन्छन् भनेर भन्नु।
18 हो ल है त।
सुन्नु है क्वेसन सबैले फेरि।
आफूले रोजेको क्वेसन आफूलाई आउने है।
हल्ला नगरी सुन्नु।
तपाईँ क्वेसन, 2 वर्ष मुनिको बालबालिकाले कति पटक तोल दिनुपर्छ?
कति बज्यो? एक।
1 बजे 2 मिनट।
कि वर्षभरि?
2 वर्षभित्रमा कति पटक?
2 वर्षभित्र भनेपछि त अब महिना पछि जानु।
कति पटक?
24
ताली पड्काइदिनु न तपाईँहरू के।
लु है त, दुईचोटि हावा मिलाउनु भएकोमा ताली उहाँलाई।
नम्बर यता रोज्नु।
नम्बर तपाईँको पालो।
अब 4 बाँकी, 11 अनि 17, अनि त्यहाँदेखि माथि सबै 18 गयो, 18।
ला मैले छरिसकेँ।
मोबाइल पनि चार्जमा लगाउनु।
राम राम, उहाँ त ठ्याक्क ठ्याक्क।
17 पनि बाँकी।
त्यही त छैन, छरिसके पो अस्ति उम्रिसक्यो ल।
6 महिनादेखि 11 महिनासम्मको बालबालिकाहरूलाई कति थोपा भिटामिन ए खुवाउने?
6 महिनादेखि 11 महिनासम्म।
11 महिना। 11 महिना पुरा सम्झनु।
हिसाब गर्ने अनि ठ्याक्क भन्ने।
भिटामिन ए त खुवाउनुहुन्छ कति?
पक्कै हो त्यो थोपा?
एउटामा कति थोपा हुन्छ एउटा क्याप्सुलमा थाहा छ?
क्याप्सुलमा थोपा झारेको छैन।
अनि 6 महिनादेखि 11 महिनासम्म भनेको छ नि त, अनि त्यो बिचमा चाहिँ
कति थोपा? अब म 6देखि 11 महिनालाई त किसिङ्गै पुरै खुवाइदिनुहुन्छ?
बिचको।
खुवाइँदैन।
त्यो दुई थोपा खुवाइदिनु।
थोपालाई भन्नु न।
एक थोपा।
थोपामा थाहा भएन अरे उहाँलाई, सिंहमा कति थोपा छ थाहा छैन अरे, अनि त्यो
ल ल, त्यसो भए अर्कोजनालाई आयो।
पास हो कति थोपा?
यतापट्टि आयो।
तपाईँले क्वेसन भन्नुपर्छ एकचोटि।
सम्झिनु।
दुई थोपा मात्रै खुवाएको थिएँ
त्यो मिलेन, त्यो मिलेन।
ल त्यो फेल भयो। हिरा दिदी।
क्वेसन भन्नुपर्छ।
क्वेसन त अब भइगयो, त्यही नै सुनिराखेको छु। खुवाउनु चाहिँ अब
अब कति थोपा हुन्छ?
कति थोपा खुवाउनुहुन्छ त?
भिटामिन एमा कति थोपा हुन्छ अब त्यो नै थाहा हुँदैन।
लु तपाईँको पालो
पुरै चाहिँ भन्नुपर्ने।
तपाईँले अब सुन्नु ल, 6 महिनादेखि 11 महिनासम्मको बालबालिकाहरूलाई कति थोपा भिटामिन ए खुवाउने, कति खुवाउनुहुन्छ तपाईँहरूले?
आधी खुवाइन्छ अनि आधी खुवाउँदाखेरि उही दुई थोपो।
आधीमा कति थोपा
त्यही त, आधीमा
3 थोपो कोही कोही बेला चाहिँ झर्छ, त्यति नै हो जस्तो लाग्छ मलाई।
त्यही हो तपाईँको क्वेसन?
3 थोपो भन्दा
के अरे हो अथवा होइन, त्यो चाहिँ एकदम भन्नु न, क्लियर हुनु न जस्तै होइन।
क्लियर हुनु न तपाईँ,
अब पुरै चाहिँ झारिएको छैन, त्यो बच्चाहरूलाई आधी खुवाउनु पर्दा चाहिँ 3 थोपो भन्दा बेसी झार्नु हुँदैन भनेर 3 थोपो कोही कोहीमा नभए 2 थोपो 3 थोपो झारिन्छ, त्यति नै हो। कति
तालिम दिनेको कमजोरी भयो यहाँ। तपाईँको त्यही हो एन्सर?
त्यति नै हो।
पास हो?
पास।
सब कुमारी दिदी कति थोपा खुवाइन्छ?
6 थोपा हुन्छ, 3 थोपा खुवाउनु भनेर चाहिँ एकचोटि सरले भन्नुभएको थियो। तर निचर्नुको अनुसार
प्र्याक्टिकलै गरेर देखाउनु
कति थोपा झर्दो रहेछ म भन्छु, मिलाउनुहुन्छ कि?
सानो सानो थोपा आउँदा 3 थोपा 6 थोपा हुन्छ भन्नुभएको छ। अनि मजाले निचर्दा त एकै थोपो हो, त्यो हलुका निचर्दा चाहिँ अनि 6 थोपो हुन्छ भन्नुभएको छ। अनि 3 थोपो चाहिँ हलुका निचर्दा 3 थोपो
सिक्नु पनि पर्ने।
ल तपाईँहरूको
एकछिन प्र्याक्टिकल गरेर
यहाँ हेर्नु त कति थोपा झर्दो रहेछ।
सरले देखाइदिनुहुन्छ।
यो एउटा भयो होइन, यहाँ हेर्नु है, 1 2 3 4 5 6 7, कति हुँदो रहेछ?
4 थोपा हुँदो रहेछ।
8 थोपा हुँदो रहेछ। अब चार थोपा खुवाउने।
4 थोपा खुवाउनु पर्छ।
4 थोपा खुवाउनु पर्ने। भनेको लगभग
बच्चाले छेनीमिनी गर्दाखेरि कहाँ त्यसरी यहाँ अर्कोले जस्तो गरी मिलाई
होइन, थोपा त भन्नु त पऱ्यो जम्मा 8 थोपामा 4 थोपा त
तपाईँहरू चाहिँ त्यसको ठिक्कै आधा पस्यो है। अब आफूले निचोर्दा नि थाहा हुन्छ, त्यो छिनीमिनी गर्दा त कोही बेला अलिक बढी साह्रो निचोर्दा ठुलो थोपा झर्छ होइन, यसको ठिक आधी भयो भन्ने अनुमान हुन्छ र त्यसरी। तर हुनु चाहिँ 8 थोपा हुँदो रहेछ होइन, 4 थोपा खुवाउनु पर्ने, 4 थोपा भन्नु पर्ने।
3 थोपा खुवाउँथेँ क्या तुप तुप गरी, अब ठुलो सानो कति हुन्थ्यो।
अनि अब यो 4 थोपा पनि कसरी खुवाउने भन्ने छ भने अब ठ्याक्कै थाहा हुँदैन, कहिले काहीँ नपुग्न सक्छ। सुरुमा एक थोपा भुइँमा चुहाउने अनि एक थोपा खुवाउने, फेरि भुइँमा चुहाउने एक थोपा खुवाउने भन्छ। त्यसरी ठ्याक्कै 4 थोपा पुर्याएर त अर्कोजनालाई खुवाउने होइन, त्यो एउटा बाँकी, अब 4 थोपा त बाँकी रह्यो नि त, त्यो फालिदिने हो भने
4 थोपा भुइँमा झार्ने, त्यसपछि खुवाउँदा सजिलो।
होइन, त्यस्तो नगर्ने, नपुग्न सक्छ फेरि, अहिले फेरि 3 थोपा एकैचोटि झऱ्यो भने।
ल अब क्वेसन सब दिदीकै है, तपाईँकै पालो। 4 बाँकी
उहाँकैमा त हो।
ल 4 नम्बर गरिहाल्नु न।
अनि त्यसपछि ए तपाईँले रोज्ने पालो। 4 11 अनि त्यसपछि 19 देखि माथि सबै बाँकी छ। कुन रोज्नु?
रोज्नु एउटा।
रोज्दा रोज्दा आउँदैन, अल्छी लागिसक्यो, आउँदैन आफूलाई। अनि आए पो फ्याट्ट भने
सिक्ने कुरा हो, सिक्ने कुरा हो यो।
पाइयो नि कमसेकम।
ल ल 19 नम्बरको रोजिहाल्नु, सजिलो छ। ल
अर्कोले क्वेसन
उहाँको अलिक कम छ, ल रोजिहाल्नु, केही हुँदैन।
19 हो। ल है त।
19 नम्बरको सजिलो।
एक पुरिया जीवन जल तयार पार्न कति पानीको आवश्यक पर्दछ?
अब पहिले चाहिँ सिसा गिलास, चिया खाने गिलासले 6 गिलास भन्थ्यो, अहिले चाहिँ अब त्यो 1 लिटर भन्छ कि कसो भन्छ त्यस्तै क्या, जमुडिउको बोतलले भर्छ।
ल ल ठिकै छ, 1 लिटर
1 लिटर पानीमा है त, त्यो जमुडिउमा त
2 लिटरको पस्छ होला।
1 लिटर भन्ने,
बनाउने तरिका थाहा छ?
बनाउने तरिका अब बिर्सियो कि थाहा छ, म भन्छु है त।
ल भन्नु त।
अब सफा पानी सकेसम्म मनतातो बनाएर पनि सेलाएर अनिखेर सफा राख्ने, अनि त्यहाँबाट जीवनजल लाउने एक प्याकेट, अनि घोल्ने, अनि जतिपल्ट चाहिँ दिशा गर्यो त्यतिपल्ट आएर चाहिँ त्यो जीवनजल छोपेर राखेर खाने।
रोजिन सर, हजुर, जीवनजल बनाउने प्रोसिजर सिकाइदिनु त, भनिदिनु।
के जीवनजल कसरी भनेको? जीवनजल तयार गर्ने कि कस्तो त्यो नुन पानीवाला कि के अरे चिनीवाला कि?
हाम्रो यो
एक लिटरवाला।
1 लिटरमा एक पुरियाको।
ए 1 लिटरमा एक पुरिया सफा पानी ल्याउने भनिहाल्नुभयो, अब त्यसमा मिसाउने, 24 घन्टाभित्रमा खाने।
के गर्नु?
पानी सब एउटा सफा भाँडो ल्याउने, सबैभन्दा पहिला हात धुने, सफा भाँडो ल्याउने, 1 लिटर सफा पानी हाल्ने त्यसमा।
हातहरू त
अनि त्यसपछि के हुन्छ पर्यो, उमालिसकेपछि त्यो पानीलाई ओराल्ने अनि छोप्ने, मनतातो बनाउने, मनतातो बनाएर त्यो पुरिया खोल्ने तरिका हुन्छ। हातले नच्याती मुखले नच्याती काटेर त्यो पुरिया त्यसमा खन्याउने अनि 1 लिटरको सफा बोतलमा हाल्ने र सकेसम्म चाँडै खाइसक्ने न त 24 घन्टाभित्रमा त्यो 1 लिटर पानी खानु पर्यो। तपाईँहरूले त्यो सिकाउनु,
सफा पानी छ भने उमाल्नु पर्दैन।
तपाईँले ल्याउनु चाहिँ भयो,
यदि उमाल्नु पर्छ भने पानी मनतातो होइन, मजाले नै उमालेर भकभक उमालेर सेलिनु पर्छ।
सेलाउनै पर्छ पानी,
तर मनतातो चाहिँ पानी पार्नु भएन।
र त सेलाउने त भने त मैले।
त्यो उमाल्ने चाहिँ मनतातो मात्रै भन्नुभयो। ल अब ल तपाईँको पालो। 4, 11 अनि 20 देखि माथि सबै छ। चारै ल है त। बिसी ल सुन्ने क्वेसन, बिसिजी कुन रोगको विरुद्ध लगाइन्छ?
बिसिजी त लायो, के को लागि लायो भन्ने पनि थाहा पाउनु
के साह्रो सजिलो परेको क्या फेरि
उहाँले चाहिँ फ्याट्टै फ्याट मिलाउनु भएको, ए चाहिँ कति मिलाउनुहुन्छ है?
त्यो त जम्मै फेटुका सबै।
यसो सोचेर भन्नु न।
के विरुद्ध ल के रोग?
फेटुको सबै त एउटै त हुन्छ अनि।
कुन रोगबाट बचाउनको लागि लगाइन्छ?
आउँदैन मलाई।
अप्सन the
भन्नु न भन्नु।
7वटा जति अप्सन भएको जति सबै अप्सन दिउँ कि के हो एकचोटि?
अप्सन the पर्दैन।
हाम्रो भ्याक्सिन जति छ सबै भनौँ, त्यसबाट एउटा।
ल ल ल
लु भनिदिनु त अप्सन कि मै भनिदिएँ?
अन्तिमदेखि भन्नु पर्यो। एउटा सुन्नु है, टाइफाइड हो कि निमोनिया हो कि झाडा पखाला हो कि अरू के के हुन्छ हाम्रो, भ्यागुते रोग हो कि धनुषटङ्कार हो कि क्षयरोग हो कि के हो त? यतिबाट भन्नु, यति भए भइगयो नि, किन ज्यादा? पोलियो हो कि? पोलियो भनेको
झाडा पखाला हो कि रोटाले?
आइसक्यो आइसक्यो सबै सरले भन्नु, छानेर भन्नु यो मध्ये तपाईँलाई कुन लाग्छ?
कुन रोग विरुद्ध?
अप्सन दिन्छ।
आउने होइन, भ्यागुते नै भनिदिन्छु।
पास गर्नु
त्यही हो नि तपाईँको भइसक्यो।
अब आउने
क्वेसन है त बिसिजी।
अनि अर्को अप्सन पनि दादुरा रुबेला पनि हो कि?
छोडेर बिसिजी कुन रोगको विरुद्ध लगाइन्छ? अरे वाह,
मिल्यो है लु।
भ्यागुते उता पुऱ्याएर।
होइन, नआएपछि एउटा।
ल अब तपाईँकै पालो क्वेसन रोज्ने। 11 बाँकी अनि त्यहाँदेखि 20 देखि माथि सबै बाँकी।
30वटा क्वेसन भनिसक्नु त।
केही हुने रमाइलो भइरहेको यो सबै उहाँलाई काम लाग्ने कुरा छ कि।
के भयो त? त्यही त नि।
सुत्केरी, ल है सुन्नु क्वेसन तपाईँको, सुत्केरी अवस्था भन्नाले कति समय अवधिलाई जनाउँछ?
सुत्केरी अवस्था 45 दिनसम्म।
अझै सम्झिनु।
दाजु
अलि मिलेन।
के हो हाम्रो क्वेसन के हो?
सुत्केरी अवस्था भन्नाले कति समय अवधिलाई जनाउँछ?
एन्सर आएन?
मिलेन मिलेन
मिलेन होला कि मिल्यो?
पास भन्नु न, आएन भने
आएन भने पास भन्ने, आयो भने आयो।
गर्नुहुन्छ।
अर्कोमा मिल्न सक्छ है त।
एउटा कुन लागेको छ आफूलाई कुन त्यो भन्नु न।
के अरे रोजिन सरको हात
कसले सासले
त्यसो भनेको जस्तो लाग्छ खै।
पास हो तपाईँदेखि?
म त पास।
तपाईँ
यतापट्टि आयो है त। लु तपाईँको सम्भावना
काट्ने चाहिँ होइन रहेछ।
काट्छ
काट्छ नि।
भनौँ न एउटा ठ्याट्ट भनिदिनु हौ, कहिले काहीँ त पुग्छ पो त झटाएर।
झटारै त हानिरहनु भएको छ उहाँले, पुगेको।
झटाएर हान्नु त।
सुत्केरी अवस्था
45 माथि नजाने यो क्लियर हो, त्यहाँबाट उता जति दिन भनेर भन्नुहुन्छ ल भन्नु, मैले भनिदिएको छु छिटै छोड्नु।
ल छिटो, यति पनि छिटै भयो।
यति पनि छिटै भयो।
एक दिन
45बाट माथि चाहिँ एक दिन
आउँदैन होला।
भन्नु न फ्याट्टै एउटा
भन्नु त फ्याट्ट भन्नु न, यति दिन भन्नु अब मिले मिल्छ।
हामी नि छिटो जान्छौँ।
35।
भएन है।
पछि पछिको
20 देखि माथि।
अब 20देखि माथि सबै।
सबै सजिलो छ अब।
के सजिलो जान्नेको लागि सजिलो, नजान्नेको लागि के
सजिलै छ। भन्नुहोस् न।
कति रोजौँ त म?
जति रोज्ने रोज्नु न, आउने आइहाल्छ, नआउने भनिदिइहाल्नुहुन्छ नि।
मैले त अघि रोजिदिएको यता सजिलो होइन।
20देखि माथि 26सम्म छ।
जुन रोजे नि भयो।
मेलेले नजान्नेलाई 21।
ल है त, 21को क्वेसन सुन्नु होला। एचपिभी खोप कुन रोगसँग सम्बन्धित छ?
ए लु, त्यो त झन्
रेडियो भरि बजेको बजेकै छ।
रेडियो बजाएको त नि।
फोन गर्दाखेरि
फेरि
बज्नु नि पर्यो नि रेडियो नि।
एकचोटि क्वेसन एकचोटि बुझ्नु त।
ल क्वेसन एकचोटि फेरि सुन्नु ल मजाले। एचपिभी खोप कुन रोगसँग सम्बन्धित छ?
त्यो मलाई आएन क्या।
पास हो?
म पास।
तपाईँ दिदी? तपाईँ?
अघि नै म पनि पास
यो एचपिभी खोप कुन रोगसँग सम्बन्धित छ भने पाठेघरको मुखको क्यान्सरसँग यो खोप पनि चलिसकेको छ।
अब यो खोप नयाँ खोप
पाठेघरको लागि चाहिँ विरुद्ध चाहिँ खोप चाहिँ दिइरहेछ भनेर चाहिँ सुने।
त्यही त हो।
यही हो।
हामीले त नाम त एचपिभी भनिदिएको नि।
त्यहाँ पनि भन्नु त भन्छ उनीहरूले पनि, त्यत्तिकै भन्दैन, भन्छ।
पाठेघरकै भन्नुभएको।
ल है त, कसको पालो रोज्ने? तपाईँकै है?
उकालो सबै छ।
20 पनि बाँकी।
22। ल है त, खोप लगाउन बालबालिका स्वास्थ्य संस्था होइन कति पटक आउनुपर्छ? स्वास्थ्य संस्थामा चाहिँ कति पटक आउनुपर्छ?
सबै खोप लाउनको लागि
एउटा
पूर्ण खोप प्राप्त गर्नको लागि बच्चा कतिचोटि स्वास्थ्य संस्था आउनु पर्यो? अब हाम्रो मोलीमा चाहिँ नि खोप लगाउँछ भने अब कतिचोटि जानु पर्यो त यहाँ?
कतिवटा लगाउनु पर्यो भनेर।
ओटा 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 ट्याक्क भन्ने नि।
त्यसमा ऊ पूर्ण खोप, हामी पूर्ण खोपमा पनि आएको त्यसपछि ऊ बच्चा चाहिँ आउनु पर्दैन हेल्पपोस्टमा।
1 2 3 4 5 कतिवटा हो?
कतिवटा खोप याद छ?
खोपको लागि
त्यहीको वटा हो क्या?
कति पटक लाउनु
त्यही वटा हो।
भन्नु छिटो छिटो।
13वटा।
यो ओटा भन्दा पनि दिने चाहिँ।
ए यो तपाईँ एन्सर पास हो तपाईँदेखि?
भनिसकेँ त मैले पास हो कि पास त गरिदिनु न अब।
कति पटक आउनुपर्छ भन्नु न?
स्वास्थ्य संस्था कति पटक आउनु पर्यो? खोप त कतिवटा लाउने भन्ने कुरो अहिले एक दिनमा 3-4वटा पनि लाइन्छ। कति पटक आउनु पर्ने? अब त्यो गोटा त अब एक दिनमा 3-4वटा पनि दिन्छ नि।
कति पटक आउँदा चाहिँ उसको खोप पुरा हुन्छ भन्ने कुरा।
भन्नु न, भन्नु कति पटक हातले गर्ने र भन्नु न, हातले गर्ने र हातमा गर्नु त।
नातिहरू लानु त खोप लाउनु लगेको थिएँ, कतिपटक लगे लगे।
कहानी विरक्त छ यार।
8 पटक होला।
कसरी कुन कुन भन्नु?
8 पटक।
ल मिलेन।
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 माथि धेरै माथि जानुभयो।
हिरा मिस झटाएर हान्नु त।
कति पटक?
कति पटक? उहाँले 8 पटक भन्नुभयो मिलेन, उहाँले 13 पटक भन्नुभयो मिलेन, तपाईँको अब पटक आउनु पर्यो।
मिलेन हजुर।
लु है, थोरै मिलेन भनेको थियो।
7 पटक।
8 भन्नुभयो थियो, 7।
क्वेसन रोज्ने यतै होइन, तपाईँको पालो होइन। लु 20 छ, 23 छ, त्यहाँदेखि माथि सोद्धाखेरि यसरी के यसरी क्वेसन सोधिरहेको हुन्छ अनि त्यसपछि ल तपाईँकै क्वेसन सोध्नु, तपाईँको पालो रोज्नु।
दाजु यो
20 बाँकी, ए यताको लाइनमा भनौँ न 21 र 22 गयो, अरू बाँकी 20देखि माथि बाँकी
20 पनि छ।
24।
24। ल है त, सुन्नु है मजाले। एउटा बच्चा पाएपछि अर्को बच्चा कति वर्षको फरकमा पाउनुपर्छ?
5 वर्ष फरक भनेको छ।
मिल्दैन होला।
होइन, कसैलाई त्यो 5 वर्ष ठिकै, त्यो पनि ठिकै, 5 वर्षमा अझै राम्रो भयो के, तर कसै कसै लिने हुन्छ नि कति वर्षमा कमसे कम
बिचमा
ढाई
2 वर्ष फरक।
कति कति
कम्तीमा, बढीमा होइन कि कम्तीमा चाहिँ, बढीमा मात्रै हो।
अहिले कति भन्नुभएको?
5 भन्नुभयो।
2 वर्ष।
2 वर्ष पनि भनिसक्नु
हो। कुन चाहिँ 5 हो कि 2 कम भयो?
कम्तीमा भन्नु।
5 राख्ने कि 2 राख्ने?
कम्तीमा र बढीमा कुन चाहिँ हो?
बढी कम्तीमा चाहिँ 2।
2 नै हो। तपाईँको एन्सर त्यही हो?
यहाँ त रिप हुन्छ क्या हो?
तपाईँको पालो अब 20 23। ल ठिक छ। 20को क्वेसन ध्यान दिएर सुन्नु है। बालबालिकाको पाखुराको नाप गर्दा हरियो, पहेँलो, रातो चिन्हले के के सङ्केत गर्दछ?
सङ्केतको भन्नु पर्यो। हरियोले के
कति हुन्छ त्यसको नम्बर पनि भन्नु ल, नम्बर कतिदेखि कति?
हेर्दैन पहिले भन्न दिनु न, अनि नम्बर भन्नुहुन्छ।
नम्बर पहिले त्यो भन्नु।
रातो कडा कुपोषण, पहेँलो अलि त्योभन्दा अलि अर्कोलाई के भन्नु पर्छ? हरियो फुलको पाती।
फुलको पाथी।
कस्तो हो भनेर चाहिँ कति नम्बर पुगेपछि तपाईँले
12देखि उँधोकोलाई 13बाट उँभो गएपछि चाहिँ राम्रो भनेर।
ए कार्ड ल्याएको छ खै?
पहेँलो रहेछ नानी भनेर एउटा बच्चा आयो तपाईँकोमा, नाप्नुभयो अनि यहाँ नाप्दाखेरि पहेँलो देखियो, तपाईँले यो बच्चा पहेँलो हो भनेर चाहिँ कसरी थाहा पाउनुहुन्छ? कति नम्बरमा के, जस्तै अब तपाईँले सामान्यको त भनिसक्नुभयो होइन, अब पहेँलो हो भनेर तपाईँले यहाँ त पठाउनु पऱ्यो होइन, अब कसरी चाहिँ कुन कति नम्बरमा चाहिँ
कति नम्बरमा तपाईँले देख्दा यहाँ पठाउनुहुन्छ? याद गर्नु न त्यही।
12मा।
अनि उमा
12मा पहेँलो, 13मा हरियो गयो,
अनि त्योभन्दा अर्को
त्योभन्दा उँधै बस्यो नि रातो, 11मै बस्छ।
तपाईँको चाहिँ मिल्यो होइन, तर यो तपाईँको एन्सर चाहिँ मिल्यो। तपाईँलाई हरियो रातो
सिङ्गल अङ्क मात्रै हो
भने हरियो तपाईँले देख्नु भने उ गरिदिनुहोस्, 13लाई गरिदिनुहोस्, पहेँलो पहेँलो 11लाई गरिदिनुहोस्, 11देखि मुनि आयो भने रातो गरिदिनुहोस्।
यस्तो ठ्याक यस्तो रेखा
जे भने तपाईँले बुझे अनुसारले भयो। यहाँ पोइन्टमा नम्बर थाहा छ रहन्छ भन्नुहोस् भनेर मात्रै हो।
नम्बर चाहिँ हामीले गऱ्यौँ होइन। ल अब बाँकी भनेको दुईवटा क्वेसन, 24, 23 र 25। हामी ड्याङ्गै लाग्यो।
24 र 25
मा
23 र 25।
23देखि 25सम्म रोज्नु न। 23, 24, 25 तिनटामा एउटा रोज्नु।
24 गइसक्यो।
24 गयो दुईटा।
25, 26, 27 र 23।
25।
लामो रहेछ ल है त।
ल सुन्नुहोस्, औषधिद्वारा कति हप्तासम्मको गर्भपतन गर्न सकिन्छ?
औषधिद्वारा कति हप्ता?
थाहा छ भने हप्तामा भन्नु, नभए महिनामा पनि भन्दा भयो।
महिना चाहिँ 3 महिनासम्म हो।
हप्ता चाहिँ एक महिनामा कति हप्ता हुन्छ गर्नु न।
एक हप्तामा चाहिँ एक महिनामा 4 हप्ता हुन्छ। 4 हप्ता
4 दुना 8, 4 3 12।
4 चौको 16।
त्यही भएर त हप्ताको भन्नु भनेको, महिनामा भन्दाखेरि धेर हुन्छ।
हप्तामै भन्नु,
हप्तामा 12 हप्तासम्म।
अलिक
दुई महिनाको
धेर भयो, माथि गयो। चिट चोर्दिएको।
चिट चोराएको भन्नु न।
अलिअलि घटाउनु न, थोरथार छिटो छिटो
छिटो गर्नु ल।
छिटो घर जाने
तपाईँलाई ठ्याक्क के लाग्छ त्यही भन्नु न।
नभए पालो जान्छ।
समय ख्याल गर्नु होला।
भएन है।
के भयो, झार्नु त झार्नु, फेरि साइसै झार्नु भयो क्या हो?
कति हप्तामा ब्याङ्गै भनिदिनु न।
झडा जाने हो कि हो त?
12 हप्ता भनिदिन्छु।
मेरी
अघि भएन
12 भनेर भएन भनिसक्नुभयो, अझ 12 नभन्नु, अर्को भन्नु लु भन्नु।
सब दिदी
कतै छ हेल्प पोस्ट वरिपरि घुमेर आएर भन्नु भन्नु।
भनिदिनुहोस्।
9 हप्ता। अस्ति मात्रै कुरा गरेर हामी दुईजना अलिअलि त हो जस्तो लाग्छ त्यहाँ।
अनि 3 महिना भनेर महिनामा त 3 महिना भनिन्छ त।
हजुर,
महिनामा त 3
यस्तो हुन्छ क्या, औषधिद्वारा गर्ने चाहिँ अलिक कममा हुन्छ।
नेपाल सरकारको र बाहिरको कानुन फरक छ है। नेपाल सरकारले 9 हप्ता मात्रै दिएको छ, बाहिर त 3 महिना 12 हप्ता, त्यो 16 हप्ता उसको हातको कुरा हो, छोडिदिनुहोस्। तर
यहाँ सबै ठाउँ ऊ सामान पनि हुन्छ बाहिर भनेको,
बाहिर भनेको
दबाई मात्रै यस्तो हो, सुन्नु दबाई मात्रै खाएर गर्ने चाहिँ 9 हप्तासम्म, बुझ्नु भएन? अनि अरू भनेको अरू त्यो अरू मेसिन प्रयोग गरेर गर्ने चाहिँ 12 हप्तासम्म, बुझ्नुभयो नि? अब यहाँ त्यो चाहिँ हाम्रो हुँदैन, यहाँ 12 हप्तासम्मको बाहिर बाहिर गर्ने हो। यहाँ हाम्रो स्वास्थ्य चौकीमा चाहिँ 9 हप्तासम्मको हुन्छ।
अन्तिम क्वेसन 23
अर्को पनि होला 27।
यहाँ चाहिँ हाम्रोमा हुँदैन क्या, 9 हप्तासम्म मात्रै हुन्छ।
एउटै रहेछ।
त्यो जान्नु पर्यो तपाईँहरूले, त्यो सिकाएको।
अन्तिम क्वेसन लक्की छ।
साह्रै सजिलो।
एउटै गर्नुभयो भयो, नभए एउटा क्वेसन थप्नु पर्छ।
कुन खोप पछि बच्चालाई पूर्ण खोप घोषणा गरिन्छ?
साह्रै सजिलो।
आएन त खोपकै नाम, अनि के
त्यही रोज्नु थियो रहेछ।
खोपकै नाम आउँदैन कि?
अब तपाईँकै पाला आला जस्तो छ के अब
भन्नुहुन्छ नि वासतिर।
खोपकै नाम आउँदैन कि मलाई त फिटिक्कै।
खोपै चाहिएको छैन, कुन खोप
खोपको नाम भन्नै पर्दैन।
कुन खोप पछि बच्चा
15 महिने खोप लाउने के खोप हो? आउँदै आएन त।
सुरु गर्ने कि लास्ट गर्ने?
कुन खोप पछि बच्चालाई पूर्ण खोप घोषणा गरिन्छ?
सकिन्छ क्या त्यो खोप।
त्यो खोप लगाएपछि अब परेन लु।
नाम आउँदैन मलाई 15 महिने खोप।
नामै चाहियो।
नामै चाहियो क्या? नाम त आउँदैन मलाई।
उता
त्यो
रुबेला हो कि के हो?
अहिले म
सबै पास कि तपाईँबाट?
कुन खोप कुन खोप लगाएपछि बच्चालाई
उहाँले 15 महिना भनिसक्नु,
हामी गाउँमा सधैँ 15 महिने खोप लगाए लाग्छ भन्छौँ, अनि त्यहाँबाट लगाएर चाहिँ पुरा भएछ
15 महिने खोप भनिन्छ, नाम चाहिँ आउँदैन अनि के
नामै बिर्स्यो मैले नि।
सम्झिनु एकछिन ल, टाइम भयो तपाईँलाई।
भनिदिनु तपाईँहरू नै।
9 महिनामा कुन खोप लाउँछ, 15 महिनामा कुन खोप लाउँछ थाहा छैन?
अस्ति हामीले क्याम्प कुन खोपको चलाएको
त दादुरा रुबेला हो नि, अनि पछि लास्टको चाहिँ कुन त्यही हो कि दादुरा रुबेला हो 9 महिनाको त।
ए
ल भन्नु।
ऊ भनिसक्नु भयो त दिदीले, हिरा दिदीले पालो सिद्धिएपछि अनि सिद्धियो, त्यही त भयो त, क्वेसन एन्सर त भयो।
ल दुईटा लाइन्छ क्या, एउटैले हुँदैन, दुईटा लाउनु पर्ने हुन्छ। टिसिबी पनि लान्छ, टाइफाइडको हुँदैन, एमआर पनि लाउनु पर्यो,
टाइफाइड पनि लानु पर्यो, उता दादुरा रुबेला सम्बन्धी पनि लाउनु
आउटबाटै आयो है क्वेसन चाहिँ, नम्बर कसैलाई भएन, फर्स्ट सेकेन्ड थर्ड यहाँ केही
आएन, कसैको पनि नम्बर आएन।
पर्दैन, फर्स्ट सेकेन्ड त तपाईँ
तिनै टिम फर्स्ट सेकेन्ड थर्ड हुनुभयो। अबिर पो चाहियो त हामीलाई सर, अबिर छ लगाइदिनु पर्यो नि त, अब जितेपछि त अबिर लगाइदिनु पर्यो।
छैन
5-10 रुपियाँ
अङ्क सङ्ख्यामै
आफूलाई भन्ने, आफूले रोजेको अङ्कको एउटा ल्याएको होइन।
होइन, त्यही भएर सिक्नु त भयो नि त नि, सबैले सिक्नु भयो नि त नि। अब कति कुरा
अब एकछिन अहिले यही सोध्यो भने हामीलाई आउँदैन।
मलाई लाग्छ त्यो मिटिङमा यही गर्नु पर्यो, एक घन्टा जति।
तपाईँहरू हिँड्ने हतार चाहिँ नगर्नु है अबदेखि। अबदेखि मिटिङमा आउँदा हो, साँच्चै हो।
एक दिन
सबको
कुमारी बाई गरेर दुईजना कुन उरे कति भयो अरे स्वयंसेविका दिवस मनाएको भन्नु त?
हामी यति
कति हौ अरे अहिले भन्नु त?
तपाईँहरूले हिरा दिदी भन्नु त।
भन्नुभयो उहाँले?
पाँचौँ, छैटौँ, सातौँ।